नमस्कार है हाम्रो नमस्कारमा आज डुल्लै घुम्दै पोखराको एउटा सानो पार्कमा उभिएको छु र पोखरामा के छ भनेदेखि 2 हप्ता होइन 1 महिना अगाडिदेखि त पोखराको फोहोर उठिरहेको छैन। म फोहोरका डङ्गुरका डङ्गुर ल हेर्नुहोस्, यी सहरका यी विभिन्न ठाउँहरू ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अनि अर्को ठाउँमा हेर्नुहोस् त, यहाँ ल हेर्नुहोस्। यसरी यी सहर बजारमा चिप्लेढुङ्गा, महेन्द्र पुल, न्यु रोड, ड्याम साइड र सहरका मुख्य मुख्य भागहरूमा आज फोहोर नउठेर दुर्गन्ध फैलिरहेको छ। यसको लागि पोखरा महानगरपालिका अन्तर्गत रहेको फोहोर मैला व्यवस्थापनले फोहोर उठाउन सक्दैन भनेदेखि हात उठाइदिनुहोस्, बरु जनताले के गर्नुपर्छ उनीहरूले गर्न सक्छन्। पोखरा महानगरपालिकाको जुन चाहिँ नेतृत्व छ उनीहरूलाई पोखरेलीहरूले नै चुनेर पठाएका हुन्। ल हेर्नुहोस्, यस्तो हरिबिजोक छ, देख्नुभयो नि हो। यसरी यो फोहोर उठाउन पनि सकिँदैन भनेदेखि ल हेर्नुहोस्, यहाँ तारहरू पनि यसरी अलपत्र फालिएको छ। यो जिम्मेवार को हुन सक्छ त? र यसरी फोहोर फालेर यो पोखरालाई अब सुरु हुन लागिरहेको पर्यटनको यो सिजनको बेला के हरिबिजोक देखाइएको हो? यसको लागि जवाफ को हो त? देख्नुभयो नि गामले हो, मैले सर देखाएँ नि तपाईँहरूलाई। अब के गर्ने हो अर होइन, अब लाज छ भनेदेखि गर, नत्र जे गर्ने हो अर, भत्ता पचाऊ, तलब खाऊ, सुविधा लिऊ, बस। अध्यक्ष साकिएको राज्य भन्छन् नि, छ के अरे होइन? मैले त देखाएँ गामले। अब जे जे गर्ने, जो जसले जहाँ जहाँ आवाज उठाउने हो, उठाऊ होइन। तपाईँहरूसँग भने मैले भन्ने भनेको तपाईँहरूलाई हो भने ल गामले म गएँ है, ल गएँ म।